दाजुभाइ दिदीबहिनीहरू, यो धेरै कुरा जुर्नुपर्छ भन्छ, यो मलाई पनि मैले जुरेकै भन्ने ठानेको छु। र मलाई लाग्छ अमर गुरुङ शालिग संरक्षण समितिको यो अनुरोध र लगन फाउन्डेसनको यो जुन संयुक्त निम्तो अर्गनाइजेसनबाट यो कार्यक्रम हुँदैछ, आफूलाई बहुत भाग्यमानी ठानेको छु, किनभने 1974-75मा आएर मिरिकमा गीत गाएको थिएँ। त्यसपछि यो पहिलोपटक हजुरहरूको अगाडि गीत गाउँदैछु। यहाँ गाउन किन मन लाग्छ भने सुन्न सक्ने क्षमता राखेका अडियन्सहरूको घुइँचो हुन्छ यहाँ। त्यसैले जति पनि नेपाली सिङ्गर्सहरू छन् उहाँहरू सबैले दार्जिलिङ, मिरिक, खरसाङतिर आएर प्रोग्राम गर्ने इच्छा गर्नुहुन्छ। तर इच्छा सधैँ सबैको पुरा त हुँदैन, तर मेरो चाहिँ पुरा भएको महसुस गरेको छु। यसको लागि म धेरै धेरै आभारी छु यहाँहरूसँग। म यहाँ आइपुग्दा मलाई कठिन भएको कुराहरू त अब मैले किन भन्नु, तर पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ कि कर्फ्यूकै बेला म यता छिरिसकेको थिएँ। सानातिना अप्ठ्यारो पनि आइपुगेको थियो इन्डियाको बोर्डरमा, तर पनि उहाँहरूले के सम्झिनुभयो, छोडिदिनु भयो मलाई। र त्यो मौका मैले यो मौका मैले पाएँ कि यहाँहरूको अगाडि मैले मेरा केही गीतहरू प्रस्तुत गर्ने। गीतको सन्दर्भमा कुरा गर्ने हो भने कुनै बेला यस्तो थियो जुन बेला म धरानै बस्थेँ र धरानबाट म दार्जिलिङ आइबस्थेँ। किन आउँथेँ भन्ने कुरा म हजुरहरूलाई सानो जानकारी दिन चाहन्छु। कुनै पनि गीत मैले रेडियो नेपालमा गएर गीत गाउनुभन्दा अगाडि, रेकर्ड गर्नुभन्दा अगाडि मेरा केही साथीहरू थिए, मनबहादुर मुखिया, मणिकमल छेत्री, प्रकाश गुरुङ, विक्रम सुब्बा, त्यस्तै पी अर्जुन, हाम्रो माधव गिरी। म उहाँहरूसँग मैले मेरो गीत पहिला सुनाउँथेँ र उहाँहरूले अप्रुभ, यो गीत एकदम राम्रो छ दिपजी गाउनुहोस् भनेपछि म गएर काठमाडौँ रेडियो नेपालमा गएर गीत गाउँथेँ। र त्यो चाहिँ मेरो लागि उहाँले दिनुभएको आशीर्वचन र उहाँले मलाई एउटा सुन्दर बाटो देखाइदिनु भएको पल थियो। त्यो पल भनेको 1968 हो। मैले 1968मा राजा महेन्द्रको निम्तोमा काठमाडौँमा राष्ट्रिय नाचघरमा एउटा गीत गाउने मौका पाएँ, जुन बेला शिलान्यास भन्ने नाटक भीमनिधि तिवारीज्यूले लेख्नुभएको, त्यो नाटकको मञ्चनको बिचमा स्क्रिन चेन्ज गर्ने बेलामा मलाई दुईटा गीत गाउने मौका दियो। र त्यो दुईटा गीतमध्ये एउटा गीत चाहिँ मलाई लाग्छ यहाँहरूले मन पराउनु भएको हो। र त्यो गीतको बोल हो म पत्थरको देउता होइन। त्यो बेलादेखि मैले पछाडि फर्केर हेर्नु परेको छैन। मलाई साथीभाइले गीतै गीतै गाऊ गीतै गाऊ, म राम्रो स्टुडेन्ट थिएँ पढ्नुमा, तर साथीभाइको लहलाइ म गायकै भएर आएँ। त्यति बेला नालायक गायक भएको थिएँ, अहिले चाहिँ अलिक लायक गायक भएको छु कि भन्ने लाग्छ। त्यो सबै यहाँहरूको माया दया हो, यहाँहरूले मन पराइदिनु रुचाइदिनु भयो, त्यस कारणले म अहिले यो स्टेजमा छु। त्यसको लागि म धेरै धेरै आभारी छु। अब म यो गफ नगरौँ, गफ गर्ने कुराहरू फेरि हरेक गीतमा पनि छ, त्यसैले म गीतै सुनाउन चाहन्छु यहाँलाई। र मेरो मलाई लाग्छ हामीले स्केड्युल पनि बनाएन जस्तो छ। म पहिलो गीतै म पत्थरको देउता होइन तोडिएर जोडिनु।